आयो गीत नाच केही जाने छैन बन्द।
यसो नाम र गीत भन्नु बन्द। हाम्रो त खेत कोदो।
उसको बुहारी यही हो, कान्छी बुहारी।
अब लेख्न पढ्न जान्दिनँ बाबु, यस्तै दुःख सुख के।
दुःख सुख।
दुःख। आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुलाई स्वागत छ कार्यक्रम बुढेसकालको यात्रामा। आज फेरि एकजना एकदमै वृद्ध आमासँग तपाईहरुलाई म उहाँहरूको भलाकुसारी देखाउन गइरहेको छु र उहाँसँग कुरा गर्दैछु। हजुरहरूले पनि मेरो कार्यक्रमलाई माया र साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। लागौँ यो मण्डनदेवपुर नगरपालिका वार्ड नम्बर 6 स्थित एकजना बुढी आमासँग भलाकुसारीतर्फ। आमा नमस्कार।
नमस्कार।
हजुरको परिचय दिनुहोस् न, नाम, घर कहाँ हो, कुन ठाउँमा बस्नुहुन्छ भनेर।
यो घर यही हो, माथि गाउँमा बसेको थियौँ, साथी घरनिर थियो घर, त्यहाँबाट यहाँ आयौँ।
हजुर।
यहाँ माथि बारी माथि घर बारी सब बिग्रेछ र पहिला उहाँ थियो,
बसी बासै यही हो।
हजुर।
पछि यहाँ आयौँ। मेरो छोरो यहीँ जन्मेको हो, त्यो पल्लो जेठो छोरो।
हजुर। हजुरको नाम?
मेरो नाउँ गंगा कुमारि शाह,
शाह ठकुरी।
शाही ठकुरी। हामी मेरो देउरानीको मेरो नाउँ एउटै छ, हामी ठकुरी हो।
हजुर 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 हजुर
5 घर छौँ। मेरो छोरा दुईवटा छन्, एउटा छोरा एउटा छोरी गए, कान्छो छोरो र जेठी छोरी गयो।
हजुर
दुईवटा छोरा र एउटा छोरी छ मेरो, छोरी बिहे गरेको छ।
हजुर
यो घरको नातिनी बनेपामा छ, कान्छा छोराको छोरो दुईवटा छ।
हजुर।
यो कान्छा छोरासँग बस्या म, यो अपाङ्ग भएर छ है।
ए अपाङ्ग हुनुहुन्छ?
अनि जेठो छोरोको छोरा दुईवटा छ, छोरी तिनटी छन्।
हजुर।
यही हो परिवार चाहिँ।
अनि हजुरको जन्म कति सालमा आमा?
जन्म त कति साल कतिले यो सुतिहाल्यो, म त बिर्सन्छु, जान्दिनँ म त
कति वर्ष हुनुभयो जस्तो लाग्छ अहिले?
बिर्सिन्छु त हो त, कति वर्ष भयो कति भयो।
80 त कट्नुभयो नि।
80 आइज आइज नानी आइज,
होइन ठिकै छ, 80 84 गरे छैन
छैन।
84 गर्ने बेला हो भनेको छ, अब भनेको छ।
भने भनेपछि अब 84 गर्ने बेला भन्नु भने त्यही 83 84 वर्ष हुनुभयो।
त्यति भयो।
अनि पहिला बच्चामा चाहिँ हजुरहरूको पालामा पढ्ने लेख्ने जमाना थियो कि थिएन?
थिएन थिएन, मेरो भाइहरूले पनि पढे छैन, म धाक लाएर हुँदैन, भित्र छैन पनि धाक लाउनु, छ भने धाक लाउनुपर्छ।
थिएन थिएन।
अन्त त्यही त हो नि, त्यही जमानाको कुरा गर्ने त।
भाइहरू पनि पढाउनु सकेन, थुप्रो तिन करोडका बच्चा यहाँ कसले पढाएर सक्नु।
कतिजना दाजुभाइ दिदीबहिनी हुनुहुन्छ?
मेरो 7वटा दाजुभाइ 6वटा दिदीबहिनी।
ए 13 जना। आमामा,
सबै खुसी छ, गइसक्यो, म मात्रै बाँचेको छु।
हजुर मात्र हुनुहुन्छ अब?
भाइहरू छन् तिनवटा।
तिनवटा भाइहरू हुनुहुन्छ?
सब 7वटा दाजुभाइमा 3टा भाइहरू छन् अब मेरो।
ए
बस्नुको त छैन फेरि उसलाई।
यहाँ छ कि भन्ने कुरा, यहाँ बस्नु पऱ्यो।
छोरा म नभए म यहाँ। अनि आमा अब हजुरको छोरा उहाँ चाहिँ कान्छो छोरा, माइलो छोरा, उहाँ जन्मै यस्तो हो कि
यो माइलो छोरो, कान्छो छोरो मऱ्यो, छोरी मऱ्यो, होइन होइन, पछि पछि दुईवटा छोरा छन् जोड जोडका।
के भएको उहाँलाई?
कति भनी अपरेसन गरेर
अपरेसन गऱ्यो, यसरी मुन्टो बाङ्गो भयो, खाना पनि यसो गरेर खानुपर्ने भयो, व्यथा त्यस्तो लाग्यो। अनि अपरेसन गरेपछि भोलि हरायो।
ए
यसको छोरा दुईवटा छन्,
9 वर्ष 10 वर्ष भयो बाबु, त्यति भयो।
पहिला राम्रै हुनुहुन्थ्यो।
राम्रै हुनुहुन्थ्यो।
राम्रो ऊ जेठो छोराको छोरी छ जन्मेको, कान्छो छोराको बिहे छैन, छोरी बिहे या छोरो बिहे बाँकी छ।
हजुर।
अब
अब अलि पहिलाकै कुरा गरौँ आमा। अब हजुरको कति वर्षमा बिहे भयो आमा?
मेरो 13 पुगेर 14 लाग्यो साउनमा, माघमा बिहे भएको मेरो।
हजुर। 13 पुगेर 14 लाग्दा बिहे, माघी बिहे भयो कि माघी बिहे कि के त्यति बेला?
14 लाग्छ बिहे। हजुर, छोरी बिहे भने होइन होइन, माघी बिहे।
मागेरै बाजा बजाएरै बिहे गरे।
दोस्रो बिहेकालाई दिया मलाई, बुढोलाई दिया।
दोस्रो बिहे। बुढो कति वर्षको हुनुहुन्थ्यो?
खोइ 30 वर्ष हो है, कति वर्ष हो, 13
तपाईँ 13 वर्षको, बुढो चाहिँ 20 वर्ष हो, 30 वर्षको।
14 वर्ष लागेको थिएँ म, 14 वर्ष लागेँ, पुगेको थिइनँ।
ए अनि पहिल्यै बिहे भइसकेकोसँग बिहे गरेर पठाइदिए।
पहिले बिहे भएको अरे, अनिखेरि कोइला गयो अनि मलाई बिहे गरे।
ए अनि त्यहाँबाट बच्चा बच्ची कति वर्षमा भए?
मेरो 17-18 वर्षमा जन्मियो मेरो पहिलाको छोरी।
पहिलाको छोरी 17-18 वर्षमा जन्मे।
18 वर्षमा हो कि 17 वर्षमा जन्मी पहिला छोरी।
त्यहाँबाट आउँदाखेरि त्यो आउला फोटो भने।
हजुर।
2 वर्ष पानी असारको 6 गते जन्मेर आइतबार जन्मेको थिएँ, त्यो 2 वर्षै भक्कै परेर 2 वर्ष पुगेकै थिएन मऱ्यो पहिला छोरी।
हेर पहिलाको छोरी गयो।
पहिला छोरी गयो। अनि त्यहाँ जेठो छोरो, पल्लो घरको जेठो छोरो, यो माइलो छोरो, छोरी ऊ पारी ढोडिनीमा दिएको छ।
हजुर। माइलो छोरी। ढोडिनु कुन ठाउँ?
ढोडिनी त्यो लटुङ खलको भन्छ नि त्यहाँ पारी,
ए सानै हो, ठकुरीलाई नै हो?
ठकुरी, साई ठकुरी
ए मैले चिन्छु होला।
हो र।
अनि
एकराजको भाइलाई दिएको छ।
ए मैले चिन्छु। अनि के अरे अरू अब त्यति बेलाको जमानामा तपाईँलाई दुःख चाहिँ के के भयो आमा?
हो, मलाई दुःख अब के भयो भन्नु, के भयो भन्नु खै।
दुःख त अब साफै दुःख भयो नि।
दुःख के के को कस्तो चिजको चाहिँ दुःख थियो क्या त्यति बेला? अब काम गरेर खानाको दुःख थियो कि पैसाको दुःख थियो कि के को चाहिँ दुःख थियो?
अब पैसाको दुःख थियो नि, पैसाको दुःख थियो।
काम पनि बेस गरी दुःख हुन्थ्यो होला है, ढिकी जाँच पनि गर्नु पर्थ्यो है।
काम ढिकी जाँच त गर्नु परिगयो नि।
पर्ने पर्ने परिगयो नि, उहिले अब मेल थिएन, गर्नु परिहाल्यो नि।
अनि हजुर,
माथि गाउँमा थियौँ, यसो गरेर पिन्नु पर्थ्यो,
रातभरि पनि पिन्नुहुन्थ्यो?
अनि के अन्त
जाँच पिन्नु पर्छ नि पहिला पहिला, जहाँ पनि त्यही हो चलन।
तेर्सो ढिकी थियो कि ठाडो ढिकी थियो?
यसरी खुट्टाले थिच्ने के।
त्यसो ढिकी कुट्ने ढिकी, त्यसो ढिकी थियो,
तेर्सो ढिकी। त्यसरी अनि घान लाउँदै एकजना घान लाग्ने, एकजना कुट्ने, त्यस्तो गर्ने चलन थियो।
कुट्ने।
अनि त्यति बेला भैँसी पाल्ने गाई पाल्ने के चलन थियो?
थियो थियो थियो।
गाई पाल्ने भैँसी पाल्ने थियो।
अनि नुन चाहिँ बजारमै आएको थियो कि भोट जानु पर्थ्यो?
नुन खै यो देउपुरको मान्छे भोट गएको त देखिनँ, माइतीतिर जान्थे, यहाँ चाहिँ गएको देखिनँ, बजार चाहिँ
पहिला पहिला भोट जान्थे, पछि पछि पछि।
यहाँको मान्छेलाई गएकै देखि थाहा पाइएन खै देउपुरको त।
हजुरको माइती चाहिँ कहाँ?
सिन्धुपाल्चोक कुन ठाउँ?
सिन्धुपाल्चोक कुन ठाउँ?
नलपुर चाहिँ अलिक पर पर्छ, नलपुर पुगेको छ
नवलपुरतिर? ए पुगे होइन, सुन्न चाहिँ सुने पाटी गाउँ नाम सुनेको छु, पुगे
पारेमुरे पाटी गाउँ, पाटी गाउँ। अँ ए
पाटी गाउँ कुन चोक पाटी गाउँ भन्छन्, नलपुर पाटी गाउँ नि भन्छन् है।
होइन, पुग्छु म त्यता पनि। हजुर हजुर।
कुन चोक र नलपुरको बिचमा छ मेरो माइती।
ए अनि भनेपछि उहाँदेखि बिहे गरेर यहाँ आउनुभयो।
के अन्त बाउले ल्याए, पहिला आएको होइन,
अब पहिला पहिला त अझै धेरै टाढा त होइन नि, अहिले त देशबाट विदेश जान्छन्।
नजिकै हो, नजिकै हो।
उहाँ पोखराका सबै हाम्रो सल्यान पुगेको छ।
त्यही त पोखरा गएँ, डुल्न गएँ, आएँ नि
अनि
अँ
पछि लाएर।
ए
सबै उहीँ छ अहिले त, गाउँै भरिएछ पोखरा केटीले।
ए
अनि तपाईँ घरै बस्नुहुन्थ्यो, अनि बा चाहिँ के गर्नुहुन्थ्यो त?
बा त अब पहिला पहिला राहुल गएको अरे, बुढो भएपछि बिहे गरे, उमेर फुस्केपछि अनि के घरै हुनुहुन्थ्यो, घरै बस्नुभयो, गर्नुहुन्थ्यो।
घरै बस्नुहुन्थ्यो? अनि तपाईँलाई काम गर्न सहयोग गर्नुहुन्थ्यो? ए कतिको मिल्नुहुन्थ्यो बुढाबुढीको, कस्तो थियो, माया गर्नुहुन्थ्यो?
मिलाएको थियो, मिल्यौँ मिल्यौँ, माया गर्नुहुन्थ्यो,
एकदम मिल्नुहुन्थ्यो।
अनि बुढाबुढीले माया नगरे त के अरे भन्नु नि।
होइन, अब पहिला पहिला र अहिले के फरक रहेछ भनेर बुझ्न खोजेँ। अनि माया गर्नुहुन्थ्यो।
माया गर्नुहुन्थ्यो।
अनि अर्को कुरा चाहिँ के भने अब छोराछोरीको बिहे चाहिँ कति वर्षमा पुगेपछि गर्नुभयो त? तपाईँको जस्तै सानै उमेरमा गरिदिनु भयो कि?
यिनीहरूको बिहे 20 वर्ष पुगेको थियो थिएन, कति वर्षमा बिहे अरे नानी?
20 वर्ष।
17 वर्षमा बिहे अरे उसको दाइको नि, त्यसको 17 वर्षमा हो, 20 वर्ष, उसको 20 वर्षमा गरे जेठाको यही गरे हो, बाज बजारै बिहे गरे हो, मेरो पनि बाज बजारै बिहे गरे हो।
17 वर्षमा बिहे गरे? ए छोरीहरूको चाहिँ अलिक छिटो छिटै गर्नुभयो कि?
मेरो छोरी हो, छोरीको पनि 17 वर्षमा हो, कति वर्षमा बिहे गरे छोरी, उसले भाइ एक रातको भाइलाई दिए
ए अब त्यति बेला चाहिँ यहाँबाट जस्तै काठमाडौँ जानु पर्यो भने, अनि यो अब धुलिखेल जानु पर्यो भने यहाँको सदरमुकाम त धुलिखेल, अनि के गरी जानुहुन्थ्यो?
हो।
हिँडेर जानुहुन्थ्यो कि गाडीमा जानुहुन्थ्यो कि बाटो खन्याएको थियो कि थिएन, कस्तो थियो?
होइन, रोड थिएन, रोड थिएन,
उसो बेलामा यता जान्थे, हिँडेर जान्थ्यो, हिँडेर जानु
हिँडेर हिँडेर
हिँडेर?
पर्थ्यो, काठमाडौँ गएर हिँडेर जानु पर्थ्यो।
जानुपर्ने।
हजुर पनि हिँड्नुभयो?
म हिँडिनँ त, जुत्ता थिएन उ बेलामा झन्, यो लाइटर थिएन, ऊ त्यो क्या फलामको चकमक भन्थ्यो है,
लामी डाँडाबाट चाहिँ गाडीमा गएको।
हजुर।
त्यसले ढुङ्गामा पारेर आगो झिक्थ्यो झुलो र के हो बाबु त्यो झुलो?
झुलो चकमक, झुलो चकमक, झुलो चकमक
झुलो के पो हो त्यो चाहिँ?
केराको यता उयोको सौताले बोकेर हिँड्थ्यो नि हाम्रो देउरानीले।
अँ अँ अनि त्यस्तो
ऊ त चल, हामी त सबै बोक्थ्यौँ, ऊ चाहिँ झुलो चकमक बोक्थ्यो।
हजुरको आँखा के भएको आमा?
के भएको भन्नु, मेरो आँखा यस्तो छ,
अपरेसन गरे हो? आँखा देख्नुहुन्छ कि देख्नुहुन्न?
यो आँखा त कहाँ यस्तो देख्छ के धमिलो, यो आँखाको त भर छैन,
नयाँ चस्मा लगाएको।
ए
यसको मात्रै हो।
बस्नु
उहाँको हजुर के बुहारी?
कान्छी बुहारी
ए
कान्छी बुहारी, जेठी बुहारी काठमाडौँ छ,
हजुर उहाँको चाहिँ बुहारी, उहाँ आमाको चाहिँ बुहारी,
दिदी बहिनी हामी।
दिदी बहिनी देउरानि जेठानी?
फुपूको छोरी,
मामाको छोरी।
ए फुपूको छोरी।
अँ
म मामै छोरी।
ए यहाँ सबैजना ग्रुपै हुनुहुन्छ, अनि त्यही भएर सबैजनासँग बोलौँ भनेर।
अँ
अनि
एउटा भदैनी छ, उसको बुहारीलाई भदैनी माग्ने बिहे गरेको छ।
हजुरको नि नाम परिचय दिनु न त ल, एकै ठाउँमा सबैजना बोलौँ। हजुरको नाम?
नाम सुभद्रा ठकुरी।
सब सुभद्रा ठकुरी। ए ल, सुभद्रा आमा पनि यहाँ बोल्दै हुनुहुन्छ। अब एकछिन यहाँ आमासँग, अर्को आमासँग कुरा गर्छु, मजाले भन्नुहुन्छ। आमा नमस्कार, हजुरको पनि नाम भनिदिनु न।
नमस्कार भाइ।
त्यही हो, त्यही हो, मेरै हो,
गङ्गामाई।
गङ्गामाया नै हो, एउटै नाम दुवैजनाको।
होइन।
ए यहाँ सबैजना बस्नुभएछ। अनि हजुरको चाहिँ बिहे कति वर्षमा भयो?
मेरो बिहे 10 वर्षमा गरेँ।
10 वर्षमै भयो। कन्ने केटोसँगै बिहे गर्दै कि
कन्याकेटो चाहिँ गरेको बाबु, अहिले पछि चाहिँ अर्को बिहे गरेँ।
फेरि बिहे गरे?
यतापट्टि बिहे गरेर।
ए, पहिला अन्त बिहे गरेर फेरि यहाँ बिहे गर्नुभएको। कति वर्षमा पछि चाहिँ?
त्यसै 20-22 वर्ष।
20-22 वर्षमा। बुवा हुनुहुन्छ?
हुनुहुन्न, हुनुहुन्न।
बुबा हुनुहुन्न?
मेरो देवर हो, मेरो देउरानी हो।
बित्नु भयो।
यता बुवा नि हुनुहुन्न, उता बुवा नि हुनुहुन्न, आमाहरू मात्र होइन? ए,
आमाहरू छैनन्।
आमाहरू त बित्नुभयो,
के अरे अब कति वर्ष भयो बुवा बित्नु भएको चाहिँ? हजुरको श्रीमान बित्नु भएको
कति वर्ष भयो बाबु? कति वर्ष भयो बाबु? 20 वर्ष भयो?
20 वर्ष भइसक्यो?
भएन।
होइन?
छैन होला, 17-18 होला।
के भएको रोगले हो कि उमेर पुगेर?
को हजुरबा खस्नु भएको? हजुरबा खस्नु भएको यहाँ बुवाभन्दा 5 वर्षको पछि है, हो र?
रोग पनि केही पनि थिएन। 3 वर्षपछि हो, 3 वर्षपछि देवर खस्नु भएको। मेरो बुढोभन्दा दाचेभन्दा 3 वर्षपछि देवर खस्नु भएको।
ए
अब पहिलाको दुःखको कुरा त अब त्यही, अब पैसाको दुःख, घाँस दाउराको दुःख, अनि तर पहिला यसरी देश विदेश जाने यस्तो चलन थिएन नि है आमा।
त्यही हो। सोत्तर घरमा दुःख छैन।
मान्छेहरू जति भएका गाउँमै बस्थे नि, गाउँमै बस्थे, गाउँमै दुःख सुख हुन्थ्यो, एकअर्काको
हो हो
हाम्रोमा मेच ल्याइदिनु पऱ्यो कि मेच।
मर्का बुझिन्थ्यो। अनि
कहाँ छ र खै,
छैन,
त्यहाँबाट अब अहिले चाहिँ यो सबैजना विदेश जान्छन् के?
पर्दैन पर्दैन।
पर्दैन पर्दैन, म के अरे सबैजना विदेश जान्छन्।
पर्दैन, म देखिनँ होला है।
हो।
हजुरका छोरा नाति कोही विदेश छन् कि छैन? नाति नातिना?
मेरो नातिहरू विदेशमा थियो, आइरहेछन् अहिले, दुइटै यहीँ छन्। अब यतापट्टिको जेठा छोराको छोरो चाहिँ एउटा विदेशमा छ, एउटा काठमाडौँमा छ।
अब यो गाउँमा चाहिँ अहिले यो 20 वर्षभन्दा माथिका युवाहरू चाहिँ गाउँमा छन् कि छैनन्?
गाउँमै होलान्, कोही पनि छैन अरे।
कोही पनि छैन? कोही पनि छैनन्। 40 वर्षसम्मका मान्छे छैनन् गाउँमा, 20 देखि 40का विदेश जान्छन्, सबै विदेश गए है, कोही छैनन्। अब यहाँ बिरामी पऱ्यो, अप्ठ्यारो पऱ्यो कसैलाई, अब गाडी नआइपुग्ला, बोकेर लानु पर्ला, कोही केही कथन कलाजी त अब जन्मेपछि मर्नुपर्छ नि आमा, मर्नु पर्ला, के गर्ला।
पर्छ बाबु, पर्छ।
अब यसरी गाउँबाट सबै विदेश जाँदा चाहिँ हजुरलाई कस्तो लाग्छ? विदेश जानु राम्रो हो जस्तो लाग्छ?
खोइ नराम्रो भने त हो नि, जान्छन् कोही
अब हजुरले नि भोट हाल्नुभयो होला नि, अब के भन्नुहुन्छ त?
हाली।
अब यो विदेश जान रोक्नलाई चाहिँ के गर्नुपर्छ भन्नुहुन्छ?
खै के गरेर रोक्नुपर्छ के थाहा मलाई।
गाउँमै रोजगार दिनुपर्छ।
गाउँमा रोजगार दिनु पऱ्यो नि त।
अब हजुरहरूलाई बुढेसकालमा चाहिँ आफ्ना छोरा नाति आफैसँग बस्नुन् भन्ने लाग्छ नि?
खोइ यहीँ घरमै भन्नु पाए हुन्थ्यो भने बस्छ।
दिँदैनन् दिँदैनन्। साँपहरू आफ्नो मान्छे पढे नपढे आफ्नै मान्छे घुसाउँछन्।
हजुर
यसरी चाहिँ पढेको मान्छे पाखातिर लडेर बस्नुपर्छ, उही खर्च मात्रै हो, हो कि होइन?
हजुर,
आफ्नो आफ्नो मान्छे घुसाउँछन् टिग्रेहरूले, त्यही हो।
आफ्नो आफ्नो ठाउँमा नेताहरूले आफ्नो आफ्नो मान्छे मात्र गर्छन्।
त्यही हो, त्यही हो।
यहाँनिर चाहिँ अब एउटा औद्योगिक क्षेत्र बनाउने भनेर नि खोल्या रहेछ होइन। यो कति वर्षदेखि ठाउँ ओगटेर राखेको छ, अहिलेसम्म नि यहाँ खुल्या रहेनछ, बनाएको रहेनछ।
छैन कुनै
अब यसरी गाउँ शून्य भएर बुढाबुढी मात्र म यहाँ आउँदा पनि अहिलेसम्म मैले एउटा युवा देखाएको छैन। अब यसरी गाउँ शून्य भयो, अहिले जनसङ्ख्या पनि घट्दो क्रममा छ, गाउँमा मान्छे पनि छैनन्, अब बुढाबुढीहरू एक्लै हुनुहुन्छ।
छैन, कोही पनि छैन। हो, छैन।
अब यस्तै स्थिति हो भने नेपालमा भोलि गाउँमा बुढाबुढी मात्र भेटिने स्थिति आउँछ। त्यो सुधार्न चाहिँ हजुर चाहिँ के सल्लाह दिनुहुन्छ अहिलेका अब यी नेताहरूलाई, अहिलेका साना साना बालबच्चाहरूलाई चाहिँ के आशीर्वाद दिनुहुन्छ, के सुझाव दिनुहुन्छ,
खै अब खै के दिने हो, के दिने के भन्नु,
के भन्न मन लाग्यो त होला नि, के भन्न खोज्नुभएको?
बोली बुझिँदैन। यो बिरामी भएर त्यस्तो भएको, अपरेसन गरेर त्यस्तो भयो, कुरा बुझिँदैन, हामी जान्दैनौँ फेरि के भन्नु।
अब गाउँमा बस्ने भने चाहिँ बिरामी रोगी यस्तै बुढाबुढी मात्र हो र भने युवा बस्नुपर्ने, गाउँको विकासमा लाग्नुपर्ने।
बुढाबुढी त्यही त हो नि।
अब के अरे अब यो जुन विकास भइरहेछ नि, यो विकासले अलिअलि विनाश ल्याएको जस्तो नि लाग्छ। विदेश जाने यो मान्छेहरू धेरै हिँड्ने डुल्ने भएको।
ल्याउँछन् अलिअलि,
अब विकास त गरिरहेछन्, तर अब खोइ रोजगारी चाहिँ भएन।
रोजगारी चाहिँ भएन।
रोजगारी भइदियो हुन्थ्यो मेन भनेको।
रोजगारी भइदिए हुन्थ्यो, यो बुढाखाडालाई अब राम्रो भइदिए हुन्थ्यो।
अब वृद्ध भत्ता लिनुहुन्छ हजुरले?
वृद्ध भत्ता दिन्छन्,
लिन जानलाई उहीँ जानुपर्छ कि यहीँ ल्याइदिन्छन्?
उहीँ जानुपर्छ
उहीँ जानुपर्छ।
उहीँ जान्छ।
अब हजुरहरू यस्तो बुढाबुढी मान्छे हिँडेर त अब हिँडेर कुन ठाउँ जानुपर्छ वृद्ध भत्ता लिनलाई?
अनि कतिजना
ढाँडखोला।
ढाँडखोला जानुपर्छ यहाँदेखि।
अहिले गरिब जान्छन्,
आमालाई मैले एकचोटि देखा जस्तो लागेको थियो क्या ढाँडखोलामा, अनि त्यहाँबाट ढाँडखोला जानुपर्छ यहाँदेखि।
हो र?
गएको छैन होला।
ए
बुढाबुढीहरू हुनुहुन्छ नि त त्यहाँ।
अरू नै होला।
अनि अब यहाँदेखि ढाँडखोला जान त हिँडेर पनि निकै छ, अब गाडी आएन भने त गाह्रो छ हजुरहरूलाई।
बुहारीहरू पठाउँछौँ, दिन्छन्।
अरूलाई पठाए नि दिन्छन्? अरूलाई पठाइदियो भने त सजिलो हुन्छ, नत्र आफै जान त
अरू बुहारी, उसको पनि बुहारी जान्छ, मेरो पनि बुहारी जान्छ।
बुहारीलाई दिन्छ, त्यतिको लागि सुविधै छ बुहारीलाई दिँदाखेरि।
बुहारी सुविधै छ।
अब तपाईँलाई चाहिँ उमेरमा चाहिँ के के गर्न रहर लाग्थ्यो आमा? रहर हुन्छ नि गीत गाउन, के भजन कीर्तन गाउन रहर के थियो?
जाने बा जाने 13 वर्षमा बिहे गरेको, अर्को आएर आइयो, गीत गाउनु नाच्न केही जाने छैन, बन्द।
यसो नाच्नु र गीत भन्नु बन्द। हाम्रो पालामा थिएन नि त, नाच्नु र गीत भन्नु थिएन नि,
अब जानेले त गर्थे, नाच गीत भन्थे, नजाने चो टुवा पऱ्यो हेऱ्यो, घाँस काट्ने, सोत्तर काट्ने, माइतमा त्यहीतिर बस्थ्यो, धेरै पाल्थे, धेरै जमिन जग्गा।
जानिँदैन नि त। त्यही हो।
हजुर।
अह, नाच गीत केही पनि छैन, केही पनि छैन।
हो, सोत्तर घाँस काट्ने, खेत गोलो रोप्ने, त्यही हो।
अब पढ्नु लेख्नु छैन, उही घाँस काटो
छैन।
अब छोरा त पढाउने चलन थिएन, छोरीले कहाँबाट पढाउनु।
अनि त्यस्तो चलन है त्यति बेर। अनि बाल्यकाल जस्तै 6-7 वर्षसम्म चाहिँ त्यही हिँड्ने, गोठा जाने, त्यही पछि पछि लाग्ने, आमा बाउको पछि लाग्ने,
त्यस्तो छ।
त्यही हो।
त्यही हो है जमाना त्यति बेर।
आमा पछि लाग्नु पाइन्छ, वस्तुको पछि लाग्नु पऱ्यो, बाख्रा पछि लाग्ने, घाँस काट्यो, सोत्तर काट्यो, गोठ हुन्थ्यो, कहिले बारीमा कहिले खेतामा, त्यसै त्यो हो भएको, त्यही हो।
गोठालो जाने।
अब के भन्नु त अब
अब भएको कुरा त्यही हो।
भएको कुरा त गर्ने हो नि आमा, भएको कुरा गर्ने हो, दुःख सुख।
त्यही भएको कुरा गर्ने। गाई हुन्थ्यो साथी दाजुबहिनी, एउटा दुहुनो घरमा राख्ने जान्थ्यो, घरमा गाई र भैँसी हुन्थ्यो घरमा, गोठामा एउटा गाई हुन्थ्यो हाम्रो दुध खानलाई, दही चाहिँ बेसरी खाएको छ,
हजुर। दही दुही चाहिँ बेस गरी खानु।
दही भात चाहिँ बेसरी खाएको छ।
त्यही भएर त अहिलेसम्म तगडा हुनुहुन्छ। अहिलेका जस्ता केमिकल हालेका तरकारी फलफुल त्यति बेर हुँदैन थिए, सबै शुद्ध खान पाइन्थ्यो र अहिलेसम्म तगडा हुनुहुन्छ।
दही दुधमा बेसरी डुबेको छु म सानैदेखि नै।
अनि हामी अब हजुरहरूको उमेरसम्म बाँचौँला र अहिलेका केमिकल भएका चिज खाएर खाली त छैन, त्यही पनि केमिकल कति बढ्यो।
खै फेरि अहिले पनि दही दुध खाली छैन,
अहिले अब रासायनिक मल नहाली केही फल्दैन, अब मलको कति हाहाकार छ।
फल्दैन। हाहाकार छ, त्यही हाहाकार भयो भने पाइँदैन भनेको बेला पाइँदैन
अब अहिले मकै अहिले महँगो भएको छ, पाइँदैन, कृषकहरूलाई कति पीडा छ, देशले बुझ्दैन, अब चाहिने बेला मल ल्याइदिँदैन।
छ। हो त, त्यस्तै छ बा, के गर्ने,
अनि अरू अब केही हजुरलाई केही सोध्न मन छ, केही कुरा गर्न मन छ, मनमा केही कुराहरू यस्तो बोल्न पाएको भए हुन्थ्यो, अब बुढेसकाल लाग्यो केही कुरा गर्न पाए हुन्थ्यो, कसैलाई केही भन्न पाएको भए हुन्थ्यो भन्ने केही मनमा छ?
के भन्नु र, खानु पाएको छैन, लाउनु पाएको छैन, यो घुँडो दुखिन्छ, ढाड दुखिन्छ, त्यही भन्छु म खुसी छु, खुसी छु
खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ, तपाईँका छोरा नाति सबैबाट खुसी हुनुहुन्छ।
म, खुसी छु।
अब बुढेसकालमा तपाईँलाई आनन्द छ, अब जसरी भए पनि यसरी हाँसी खुसी बैकुण्ठ जान पाए भयो।
अब दही खाना खाँदै छैन, भैँसी ब्याउने बेला भएछ, अस्ति नै ब्याउनु पर्ने भ्याएको छैन। जेठा भएर दुहुनो छ, बिहान बेलुका एक मान दुध दिन्छ, दुध भात मजासँग खाइन्छु, दिउँसो मान दुध पेटमा भरिन्छ, खानालाई पनि सुविस्ता छ, लाउन पनि सुविस्ता छ।
हजुर।
छोरछोरी पनि एउटा चाहिँ अपाङ्ग भयो भने पिर छ,
पिर भनेको उहाँको मात्र हो अलिकति हजुरलाई।
उहाँको पिर छ, दुईवटा छ, एउटा छोरी एउटा छोरो सधैँ छ। यसको छोरी बनेपामा पढ्न बसेको छ।
हजुर।
यति हो जान चाहिँ।
अब उहाँलाई चाहिँ डक्टरले ठिक हुनुहुन्छ, बोल्नुहुन्छ फेरि भनेको कि छैन?
खोइ यसलाई चाहिँ अब
भनेख? फेरि बोल्न सक्नुहुन्छ भनेख?
बोली त्यहाँभन्दा आएन,
ए अलिअलि थेरापीहरू गराइराख्नु भयो होला है।
थेरापी त गरेको छैन भाइ।
त्यो अब बिस्तार बिस्तार हुन्छ, कतिजनाले त फेरि फेरि पनि बोल्न सक्नुहुन्छ नि, हौसला राख्नुपर्छ, बोल्ने कोसिस गर्दै जानुपर्छ, हुन्छ।
छैन। कोही बेला गर्नु पाए हुन्थ्यो, बिरामी भयो, धामी झाँक्री लाउँदा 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 हालात बनाउँदा एकैदिन दुइटै बोका काटे, एकैदिन चारवटा भाले काटे।
अब पहिलाको जमाना खालि त्यस्तै थियो, हस्पिटलको जमाना थिएन।
यो जमानामा त्यस्तो थियो। त्यसो गर्दा केही सिप नलाएर नि अस्पतालमा लगेपछि संसार अस्पताल कहीँ के लाएँ, निगुरो अस्पतालमा लगेपछि अपरेसन गरी बोली त्यस्तो भयो, बोली आएन। कस्तो थियो जवानमा। दुईवटा छोरा छ यसको, एउटा छोरी छ, एउटा पहिला छोरी मऱ्यो।
हजुर। ए तपाईँलाई अब दुःख भनेको चाहिँ त्यही एउटा छोराको यस्तो भयो भन्ने मात्र छ,
यही छोराको मात्रै पिर
अरू सबै आनन्द छ। अब बैकुण्ठ जानुभन्दा अगाडि यति छोराको बोली आइदिए राम्रो हुन्थ्यो, मलाई खुसी हुन्थ्यो, आत्माले शान्ति हुन्थ्यो भन्ने जस्तो छ।
हो, त्यही हो। अनि रातभरि निद्रा लाग्यो नि त्यही सम्झेर। छोरीको पनि राम्रो छ, छोरीको नि राम्रो, यसको चाहिँ यस्तो भयो, बुढी यस्तो भयो।
अब के गर्नु आमा, यो जिन्दगीमा पिर भनेको सबैलाई हुन्छ, सबैलाई एउटा एउटा पिर नभएको कोही हुँदैन, बाँड्न हुन्थ्यो।
बाँड्दा हुने भए बाँड्नु हुन्थ्यो, हुनुहुन्थ्यो।
अब दुःख यो संसारमा दुःख सबैको हुन्छ। अब बुढेसकालमा चाहिँ हामीले जे भयो नि अब खुसी भएर बाँच्नु नै राम्रो हो जस्तो लाग्छ मलाई चाहिँ। सकेसम्म अब यो संसारमा चलिआएको रीत हो भनेर चित्त बुझाउनु पर्छ जस्तो लाग्छ।
चित्त बुझाउनु पर्यो।
हजुरलाई कस्तो लाग्छ?
अब त्यसै भन्नु पर्यो। अब यसै पनि यसै काखमा मर्न पाए हुन्थ्यो भन्छ मनले।
ए हस् आमा, अब एकछिन म उहाँ आमासँग कुरा गर्छु है। हजुरलाई धेरै धेरै धन्यवाद।
ल बा, ल ल, चिया बसालौँ है त, चिया खाऊँ।
नै पर्दैन अहिले।
नाक त नाक पो झिक्छु त म।
आमा नमस्कार,
नमस्कार बाबु,
हजुरको नाम भनिदिनु न, परिचय गरिदिनुहोस् न फेरि।
मेरो नाम गङ्गामाई, गङ्गामाई ठकुरी।
गङ्गामाई। अनि हजुरको जन्म कति सालमा भएको?
7 सालमा।
7 सालमा। हजुरलाई चाहिँ यो बुढेसकालको यात्रा भन्ने कार्यक्रममा स्वागत छ है। मैले चाहिँ हजुरहरू जस्तै बुढाबुढी आमा बुबाहरूसँग चाहिँ यसै गरी कुराकानी गरेर उहाँहरूको पालाको दुःख सुख भोगाई कस्तो थियो भनेर चाहिँ अनुभव बटुल्दै हिँड्ने कार्यक्रम गर्न थालेको छु। अनि त्यसको लागि चाहिँ अब हजुरको बालपन चाहिँ कसरी बित्यो आमा?
कसरी बित्यो कसरी बित्यो।
यस्तै मैले होइन भनिनँ, सोत्तर घाँस खेत कोदो
उसको बुहारी यही हो, कान्छी बुहारी।
अब लेख्न पढ्न जान्दिनँ बाबु, यस्तै दुःख सुख के।
दुःख सुख
दुःख सुख तपाईँलाई सबैभन्दा दुःख चाहिँ त्यति बेर के लाग्थ्यो आमा? सम्झिँदा, अहिले सम्झिँदा नि, अहिले सम्झिँदा पनि।
अहिले सम्झिँदा नि अब
के भयो के भयो?
यही हो भने जाँतो ढिकी,
जाँतो ढिकी गर्नुपर्ने।
ढिकी धान कुट्नु पर्यो, उसै दुःख भयो।
अब अहिले केही गर्न पर्दैन पनि दुःख कुट्नु पर्दैन, जाँतो किन्न परोस् न।
अहिलेलाई कति आनन्द छ त।
अब तपाईँको त 10 वर्षमै बिहे भएको भन्नुभयो नि त। अनि अब त्यस पछाडि बच्चा बच्ची भएनन्?
बच्चा बच्ची यहीँ आएर भए भएन।
ऊ पहिला भएन, पहिला भएन, अनि त्यही भएर अनि यता बिहे गर्नुभयो। अनि अहिले छोराछोरी कतिजना हुनुहुन्छ हजुरको?
दुईवटा छोरा छन्,
हजुर
एउटी छोरी छ।
हजुर,
अब अर्कोपट्टिको त देखाउनु भएन नि होइन।
भएन, भएको कुरो गर्नुपर्छ, आफ्नो भएको भन्नुपर्छ।
आफ्नो भएको भने भइहाल्यो नि। अब
बुहारी आउँछ नि।
दुईवटा छोरा र एउटी छोरी मपट्टिको।
पहिलापट्टिका नि, ए हजुरपट्टिको अनि पहिलापट्टिको अरू पनि छन्। ए
एउटा छोरी
पहिलापट्टिको एउटा आँखा नदेख्ने थियो, एउटी छोरी छ,
छ,
ए छोरी,
ऊ त सबले बिहे गरेछ।
ए जे भयो नि जतापट्टिका भयो नि सन्तानै हुन् नि त, आफ्नै सन्तान हुन्, आफ्नै बुढाका सन्तान हुन्।
हो, यहाँ छ यी कान्छी बुहारी यो।
बुहारी यहाँ हुनुहुन्छ। अनि अब आमालाई चाहिँ अब अहिले सबै आनन्द छ, राम्रो छ,
ठिकै छ अहिले, राम्रै छ।
रोग केही छैन।
रोग त छ नि मलाई नि, खुट्टो भाँचिएर हिँड्न सक्दैन, हात पनि भाँचिएको, खुट्टो पनि भाँचिएको।
अब खुट्टा भाँचिया छ, हात भाँचिया छ है, ऊ हात यस्तो छ।
अब यस्तो भए पनि अहिले तपाईँलाई हेरचाह गर्ने त बुहारी हुनुहुन्छ नि।
हेरचाह गर्नु बढी छ।
अब बुढेसकालमा चाहिँ एउटा के हजुरलाई के लाग्छ, बुढेसकालमा एउटा सहारा चाहिँ चाहिन्छ होइन? सहारा चाहिँ चाहिने रहेछ है। अनि अब उमेर हुँदा के गरौँ भने चाहिँ कस्तो स्थिति भयो भने चाहिँ अहिले सुख पाइने रहेछ आमा? उमेरमा पैसा कमाउनु पर्ने रहेछ कि मान्छे चाहिने रहेछ कि साथी के चाहिने रहेछ?
मान्छे पनि चाहिने रहेछ, धन पनि चाहिने रहेछ।
मान्छे पनि चाहिने, धन पनि चाहिने। ए मान्छे भएर मात्रै नहुने रहेछ, धन भएर मात्रै नहुने रहेछ।
चाहियो नि, खानु पर्यो।
नहुने रहेछ।
अनि बुवाले के गर्नुहुन्थ्यो?
बुवाले यस्तो गाह्रो लाउने काम,
बुवाले
हजुरको श्रीमानले
मेरो श्रीमानले त यस्तै रहेछ, गाह्रो
गाह्रो लाउने काम गर्नु।
यही खेती हो,
लाउने काम।
कमाउनुहुन्थ्यो। जे भयो नि हजुरलाई पाल्नु भएको थियो, आफू पनि दुःख गर्नुहुन्थ्यो, पाल्नु भएको थियो, दुःख सुख गरेर घर गृहस्थी चलो,
चल्यो, राम्रै पालेको थियो।
राम्रै भयो। बुवा कति वर्षको हुनुहुन्थ्यो तपाईँले बिहे गर्दा?
कति वर्ष
थाहा भएन
बुढो हुनुहुन्थ्यो कि तरुणै तपाईँ जस्तै हुनुहुन्थ्यो?
तरुणै हुनुहुन्थ्यो, काम गर्न सक्नुहुन्थ्यो अनिखेरि।
तरुणै हुनुहुन्थ्यो? ए काम गर्न सक्नुहुन्थ्यो। अब यस्तै हो आमा, अब दुःख सुख। अब तपाईँलाई केही भन्न मन छ, केही सुनाउन, अब आफूलाई केही मनमा लागेका कुराहरू भन्न मन छ, कसैलाई केही भन्नु छ, केही गर्दै हुन्थ्यो यो अब समाजको लागि राम्रो देख्न पाए हुन्थ्यो भन्ने केही छ?
भन्नु अब छोराहरूले बेच्छन्, धन कमाइदिए हुन्थ्यो, राम्रो भइदिए हुन्थ्यो भन्ने छ नि त।
यो चौरमा के के बन्यो हुन्थ्यो।
गाउँ समाजमा केही उन्नति प्रगति भइदिए हुन्थ्यो, विदेश गएका छोराछोरी पनि फर्केर आइदिए हुन्थ्यो,
अँ अँ
हुन्थ्यो भन्ने त्यही हो।
काखामा छोरा नातिको काखामा जान पाए हुन्थ्यो भन्ने छ।
अँ
त्यही हो।
सरकारले त्यसको लागि सोचिदियोस् भन्ने चाहनुहुन्छ।
ल है, टाउको चर्कित लाग्यो है मेरो त।
सरकार त्यसो छोरा सब छोरा नाति घरैमा बस्न पाए हुन्थ्यो, घरमा हाम्रो गाउँमा बस्न पाएनन्, छैनन्, पैसा छैन, कमाउनु परिगयो।
त्यही त। हस् आमा, तपाईँलाई धेरै धेरै धन्यवाद। अब हजुरले सोचेको आँटेको सबै पुरा होस्। नमस्कार।
नमस्कार।
आदरणीय दर्शकहरू, यहाँहरूलाई धेरै धेरै धन्यवाद मेरो कार्यक्रम अहिलेसम्म हेरिदिनु भएकोमा। आगामी दिनहरूमा पनि यस्तै यस्तै बुढाबुढी आमा बुवाहरूसँग यस्तै मिठा मिठा भलाकुसारी गरेको हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला। मलाई खासै धेरै राम्रो बोल्न त आउँदैन, म अलिक बिरामी भएको कारणले त्यति राम्रो पनि भएको छैन होला। अब हरेक ठाउँमा फरक फरक स्थितिहरू आउँछ। काहीँ अब कोही कोही बुवा आमाहरू एकदम राम्रोसँग बोल्नुहुन्छ, कोही कोही पहिला बोल्छु भनेर पछि बोल्न मान्नु पनि हुन्न। अब उहाँहरूको दुःख सुखको लागि गएको जबरजस्ती गर्न पनि मिल्दैन भनेर मैले जो जसलाई इच्छा छ, जो बुवा आमाहरूको इच्छा छ उहाँहरूसँग मात्र बोल्छु। र कोही कोही बुवा आमाहरू चाहिँ बाटामा भेट्दा पनि मेरो नि भिडियो खिचिदिनु भन्नुहुन्छ, अनि उहाँहरूसँग नि छोटो छोटो कुराहरू गरेको छु। त्यसैले माया गरिदिनु होला, लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला। मेरो यो सानो प्रयासलाई हजुरहरूलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस् त, नमस्कार।